अरू काँक्रोको नुन मसला।
यति हो। सो अब चाहिँ कक्रो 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 कान छैन हाम्रोमा, किनभने फ्यानको जरुरत पर्दैन हामीलाई, बिना fan. Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन। आज यसो धेरै दिनपछि गाउँघरमा होइन, यसो दुई चार दिन भयो गाउँघरमा यसो टक्क लाएर आइरहेको छौँ होइन। अब यसो भ्लग नहालेको पनि धेरै दिन भयो नि त, त्यही भएर हाल्ने भन्ने होइन। यता चाहिँ हाम्रो गाउँ हो होइन, यो चाहिँ मेरो मालिडाडीको घर हो। यसो यता हाम्रो चाहिँ गाउँ होइन, यता चाहिँ हाम्रो पारी गाउँ। यस्तै छ गाइजहरू, यो चाहिँ हाम्रो घर भइहाल्यो होइन। सो आज चाहिँ यस्तो यसो गाउँघरतिरको भ्लग पनि हान्ने, यसो सम्झना हुन्छ भनेर हान्न लगाएको। अब जानुपर्ने हुन्छ। Let's see आज चाहिँ कहाँ जान्छ भन्ने त्यस्तो फिक्स पनि छैन। अनि एकछिन माथि गएर बस्नु पऱ्यो। जकेट लगाएको रिजन चाहिँ के भन्दाखेरि मैले टिकटक बनाएर आएको, टिकटकमा गएर यसो टक्क लगाएर लाइक साइक हान्नु पऱ्यो होइन सबैले। सो let's see, light चालु रहेछ यार। सो त्यही हो, यहाँ चाहिँ एक दिन बसेर गफसप हान्नुपर्ने हुन्छ होइन गाइस। फ्यान छैन हाम्रोमा, किनभने फ्यानको जरुरत पर्दैन हामीलाई, बिना फ्यानकै बस्छ। एसी जस्तो हावा आउँछ यताको। यो एसी खोलिदियो भने पुरै फ्रिली हावा आउँछ होइन। यो ठुलो एसी खोलिदियो भने झनै ठुलो एकदम खतरा आउँछ। यसो फ्यान चलाउनु पनि पर्दैन। यो चाहिँ स्पिकर होइन लगाएको छ मैले। सो let's see अब कहाँ कहाँ जानुपर्ने हुन्छ, जान्छु एकछिन पछि। एकदम कडा देखिरह बाबुलाई। खै यसो पोज सोज हान्ने एक दुईवटा यसो टक्क लाएर, यसो पोज हान्ने, यस्तो के यस्तो हान्नु पर्यो टक्क लाएर, हो हान्नु पर्यो अलि टक्क लाएर। यता गिज्या खै जाउँ अब हामी चाहिँ कहाँ जाने त आज?
हजुर गाउँतिर।
गाउँतिर भाइ, गाउँतिर भन्नाले कहाँ हो?
हजुर पारीतिर भाइ।
ए ल चलपल हान्न जाने होइन। खै चस्मा त अङ्कलले लाउँदा सुहाउँछ क्या? हो अङ्कल, अङ्कल भतिज होइन के रे के रे हामी खै हामी आज कहाँ जाने प्लान हुँदैछ त?
हजुर अङ्कल भतिजो। गाउँतिर भाइ, गाउँतिर भाइ,
हाँ गाउँतिर डुल्न आउन बेजत हुन्छ यार।
गाउँतिर भन्दा पनि माछा मार्नेतिर, माछा मार्नेतिर सकिजान्छ।
कहाँ खै माछा मार्न सकिन्छ र? ए ल आज हामी चाहिँ माछा मार्न जाने प्लान भयो। यसो खोलातिर घुम्नुपर्ने हुन्छ, माछा साछा मार्नुपर्ने हुन्छ होइन। सो अब चाहिँ कक्रो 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 काँक्रो कक्रो कक्रो काँक्रो खान लाग्यो, तल काँक्रो खाने अर्डर आइरहेको छ। दरवाजा सर्वाजा बन्द गरेर काँक्रो भयो कि नै? सो जान लाग्यो काँक्रो खान आज। अब त्यस्तो हो। यता अहिले त भाँडा पनि मस्काउँछ फेरि मैले आफैले हो, भाँडा साँडा मस्काएर पहिला चाहिँ खाने चिज चाहिँ पहिला खानुपर्ने हुन्छ हामीले। हजुर
भाँडा माझ्ने आफै हो के अरे?
सबै आफै हो,
भाँडा माझ्ने मान्छे ल्याउनु परेन त।
भाँडा माझ्ने मान्छेले हामीलाई बिस्तारै। खै कता काँक्रो? यता हाम्रो काँक्रो भइरह। यसलाई तपाईँहरूको भाषामा के भन्छ खै? ऊ खै त लगाइदिने पो हो त यार, त खै लगाउ त, खानुपर्ने हुन्छ। यता हाम्रो टिमहरूले खाइरहेछ। यता कस्तो कस्तो काँक्रो ए बोल्दिनँ उसँग त, रिस उठाएको अघि मलाई जाइदिनसँग त
हजुर
बोल्दिनँ म जाइदिनसँग त। कक्रो सक्रो खानुपर्ने हुन्छ गाइस, तपाईँहरू पनि यसो गर्मीको बेला मजाले खानु होला।
खान सुन्दिनमा तपाईँहरू पनि खान सुन्नु।
अब केही दिनमा हाम्रो यो के भन्छ यसलाई अमिलो अमिलो हुने हुँदैछ, एकदम खानुपर्ने हुन्छ।
बानी आउँछ।
अलि हाल न,
अनि त्यो किन फाल्यो त माथि?
मलाई फाल्दै फाले हो।
खतरा खाँचोस् होइन, एकदम यम्मी छ यम्मी काँक्रो।
अरू हाल्यौ? काँक्राको
के हो कस्तो त्यहाँ चखाउने मात्र यार, कस्तो त्यहाँ चखाउने मात्र यार। म त अरूसँग बनाएको थिएँ। सो त्यही हो, काँक्रो एकदम मिठो छ, अर्ग्यानिक हो, हाम्रो आफ्नै बारीमा फलेको।
अस्ति नै टिप्सो भुन्दिए अनि राजा आएर त्यहाँदेखि टिभी खाने भुन्दिएर त अहिले गएन टिपेर ल्याएर रहेछन्।
स्पेसल मेरो लागि राखिदिएको काँक्रो।
त्यो होइन मस्त पर्यो।
एक्लै बेला खानुपर्ने।
घाँडो लाग्यो मलाई। मेरो नाममा भने मैले खानुपर्ने नि सबै। सो त्यही हो, खाइसकेपछि सो टक्क लाएर होइन पुरै आरामसँग गर्नुपर्ने हुन्छ। झ्याममा लाएर होइन टक्क लाएर मजाले सुत्ने हो एकछिन। सुतिसकेपछि साँझ अनि दिउँसो भने एकछिन चाहिँ आराम साराम गर्नुपर्ने हुन्छ गाइजहरू। अहिले भाँडा धुनु छ यार। ओइ म त यार पानी भरिरहेको कि नै यार, पानी भर्न राखेको छ कि मैले त कस्तो बिर्सेछु कि। अनि त्यहाँ त पानी भर्न पो राखेको त मैले त, अनि नसक्नुहुन्छ त हौ पानी भरेर तल गएर हुन त्यस्तो वेस्ट हुन्छ भन्ने हुँदैन पानी। अब त्यही पनि यसो भर्यो भने यता भाँडा मस्काउनु पर्छ भन्ने हो। थुप्रै छ हौ। म सुतेर उठिन्जेलसम्म ठ्याक्क भऱ्यो भने सानो आइरहेको कि पानी। अनि यस्तो उता कामहरू गरिरहेको नि त अहिले, यस्तो खोलाहरू सुक्ने बेला भइसक्यो नि त। सो त्यही भएर पनि हो कि एकदम पानी स्लो आउँछ, त्यही भएर पानी भरुन्जेलसम्म चाहिँ टक्क रेस्ट गर्नुपर्ने हुन्छ मैले चाहिँ पुरै। सो गाइज, सो एकछिन पानी भरुन्जेलसम्म चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। सो let's त्यसपछि भेट्नेछौँ हामी गाइज। सो अहिले चाहिँ गाइज भर्खरै यता उ गर्नबाट आएको होइन, अब खानासाना बनाउनु पर्ने हुन्छ होइन। टक्क लाइन मैले यता चाहिँ खानासाना बनाउनको लागि टक्क यता भात सात राखिदिइसकेँ, यता भात सात पकाइसकेँ। आज चाहिँ बलमा जितेर अन्डा पनि ल्याइएको छ कि आज गेम जित्यो कि जितेको पैसा त अब यसो खाएर सघाउनु पऱ्यो नि त। यता भात पाक्दैछ, यता चाहिँ आलु टक्क लगाएर काटिरहेको छु मैले। ड्याडी चाहिँ माथि हुनुहुन्छ, माथि आउँदै हुन्छ। आज त ड्याडीमा मात्रै छौँ कि, त्यही भएर पनि अलि यसो खानासाना आफै बनाउनु पर्दै हुन्छ। आज दिउँसै भर्न राखिदिएको पानी होइन मैले यहाँ अहिले भरिदिएछ आज। अघि भाँडा साँडा धोएर टक्क काटेँ नि त म, अनि त्यही भएर अब चाहिँ पसिना पनि बाखेन, पहिला खानासाना बनाउने अनि टक्क लगाएर फ्रेस फ्रेस हुने, अनि आएको पसिनाहरू पनि टक्क उगाउँछ। त्यो चाहिँ आज आलु प्लस अन्डा प्लस चाउचाउ एकदम चट्ट लाएर बनाएर खानुपर्ने हुन्छ। सो let's चाहिँ अब खानासाना पाकिस। यता चाहिँ आलु पनि काटेर सकियो होइन। यता तर मलाई न्यु खोजेको चाहिँ यो कुकरले हो कि। ल पानी फालिदिरहेको छु नि यार, कस्तो यार पानी धेरै भइरहेछ। केही छैन गाइज, हामी एकदम चिलमा बनाउनु पर्ने चाहिँ मिठो बनाएर खानु पर्ने। यता पटक्क लगाएर उ गर्दैछ, यतामा यता गोलभेडा पनि धोएर ल्याउनु, त्यसले पानीले वास भएर गोलभेडा पनि बनाइसकेँ, गोलभेडा पनि मगाइसकेँ मैले होइन। टक्क चाउचाउ हाल्नुपर्ने हुन्छ। त्यो पनि लिएर आऊ ल, डाँडो के अरे ढप्पु टाढेको पाकिरहेको छ त्यो, यसो टक्क लगाएर रमाइलो गर्नुपर्छ। मम्मी चाहिँ दाङ जानु भयो है, तुलसी जानु भयो होइन, त्यही भएर दिदीकोमा, त्यही भएर आफू त अब ड्याडी एक्लै हुनुहुन्छ, अब आफू पनि एक्लै, अब यसो चट्ट बनाएर खाइदिउँ भन्ने हो। तर यो भातले न्यु खोजिरहेको मलाई यस्तो रिस उठिरहेको नि। सो गाइज अब पहिला खानासाना बनाइसक्नु पर्ने हुन्छ होइन, खानासाना बनाइसकेपछि टक्क। सो अब चाहिँ हामी चाहिँ खानासाना खानुपर्ने हुन्छ होइन गाइज। अब खानासाना भयो, एकदमै खानासाना खानुपर्ने हुन्छ, रेडी चाहिँ भइसकेको छ। अब चाहिँ हामी चाहिँ टक्क लगाएर खानासाना खानुपर्ने हुन्छ। के कस्तो लाग्यो आजको भ्लग होइन, यहाँबाट एकदम मस्त एकदम ठिकै भइरहेको, टाइम एकदम मजाले बितिरहेको भनौँ। अब त्यही हो, आजको भ्लग यति नै हुन्छ। हामी भेट्ने नेक्स्ट भ्लगमा। सो यो च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ टक्क लगाएर ठोकिदिइहाल्नु पर्ने हुन्छ होइन। हाम्रो अब सायद त्यस्तै समथिङ 855 56 त्यस्तै कति समथिङ त्यस्तै सब्सक्राइब छ। छिट्टै हामीले चाहिँ 1K subscriber पुर्याउनु पर्ने हुन्छ। 855 56 त्यस्तै कति समथिङ त्यस्तै सब्सक्राइब छ। छिट्टै हामीले चाहिँ 1K subscriber पुर्याउनु पर्ने हुन्छ। सो let's see guys, कति दिनमा पुर्याउँछौँ हामी, दिनमा भन्नाले कति महिना दिनमा भनौँ। सो त्यही हामी भेट्नेछौँ अर्को भिडियोमा। सो